धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
ल काइसाब, चिया लिनुहोस्।
ए केटा। रामलाल।
हजुर काइसाब।
तिमीसँग किन ढाँट्नु पर्यो र? त्यो हाम्रो कुलङ्गारले गङ्गेलाई भुँडी बोकाएकै हो। गङ्गेको बाउलाई पैसा दिएर बच्चा फाल्न लगाएर सानेसँग बिहे गराइदिएको। तिमी त आफ्नै मान्छे, यो कुरो बाहिरतिर गएर कतै गर्दैनौ नि? के गर्छौ?
होइन नि काइसाब, गर्दिनँ।
किन गर्थ्यौ र? मैले सानेसँग गङ्गेको बिहे नगराइदिएको भए त्यो सानेले राधालाई भगाएर लिएर गएर बिहे गर्थ्यो, तिमीले जाँत हाल्न पर्थ्यो। मैले गर्दा तिम्रो कुचाले बढार्नु पर्ने कसिङ्गर बतासले उडाएर लग्यो। अब तिमीले पनि त मेरो एउटा काम गरिदिनु पर्यो नि।
क्या नाम, के काम हो काइसाब?
ल यता सुन, माथि झम्रेक पढाउने प्रेम मास्टर छन् नि, तिनकी एउटी छोरी छ अरे। त्यो छोरीसँग मेरो छोराको बिहे गराइदिनु पर्यो।
होइन है काइसाब, क्या नाम, त्यस्तो पढालेखा प्रेम सरले तपाईँको जाँड खाएर हल्लिने छोरासँग आफ्नै छोरीको बिहा गर्दैलान् र?
चुप लाग तिमी। अझै त्यो केटाकेटी नै छ, त्यसलाई एउटी बिहे गरिदिएर नाके बल्छी लगाइदिएपछि कसो नसुध्रेला र? त्यहाँ माथि घनश्यामको छोरा अनि यता रामेको छोराले पनि त रौसी खान्थे नि, बिहे गरिदिएपछि तिनीहरू सुध्रेनन् त। त्यस्तै हाम्रो कुलङ्गारलाई पनि एउटी स्वास्नी ल्याइदिएपछि त्यो स्वास्नीले हात हालिन्छ। ल अब धेरै कुरा नगरौँ, आजै प्रेम मास्टर कहाँ गएर तिनकी छोरीको हात माग। ल रामलाल, तिमी घर घर फिक्क पर्दै गर, म त कुलङ्गारलाई फकाउँछु, त्यसपछि जाम्ला।
हुन्छ काइसाब, ल छिटै गरेर आउनुहोस् है।
हस्।
म लागेँ अहिले।
ए मिठे, ए मिठे।
हजुर।
यो गिलासहरू भित्र लगेर राख।
ल है काजी बा, एकछिन।
होइन, के गर्न लाइस र?
मैले बिहाको कुरो सुनिसकेँ, अब साना काजी दाइको बिहामा घर त सजाउनु पर्यो नि।
छोरी, ए छोरी, होइन कहाँ गएछ यो? ए छोरी राधा, के भित्र भएर पनि के नबोलेको?
के भयो? किन चिच्याउनु भएको?
होइन यसलाई के भएछ र, किन जर्किछेस्? यता सुन त, म आज त्यो काजीका छोरालाई बिहा गर्नलाई केटी हेर्न जाने हो काजीसँग। जा त खाना पस्के त, ढिलो भयो।
आफै पस्केर खाने, सक्दिनँ मैले पस्किन।
होइन आयो त केलाई टिमुर्की छेस्, के भयो तँलाई?
के हुन थियो र? तपाईँहरूले त सानेको बिहा जबरजस्ती गरिदिनु भएको रहेछ नि।
के भन्छ यो? कसले भन्नु तँलाई यो नभएको कुरा?
अझै नभएको कुरा अरे। तपाईँले र काजी बुवाले अघि कुरा गरेको सबै मैले सुनेकी हुँ। तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मेरो खुसी चाहनुहुन्छ भन्ने सोचेकी थिएँ, तर आजबाट तपाईँप्रतिको विश्वास टुट्यो।
त्यसो नभन छोरी, हिजो मैले तेरो खुसी मात्र हेरेर यो समाजलाई नहेरेको भए आज यो समाजले मलाई थुक्थ्यो। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। भोलि बिहान गएर केही दुःख पर्दाखेरि त यो समाज चाहिन्छ नि।
कुन समाजको कुरा गर्दै हुनुहुन्छ बुवा तपाईँले? तपाईँलाई यो समाजले के दिएको छ र? मान्छे मात्र दुई जातका हुन्छन्, एउटा महिला अर्को पुरुष। तपाईँले लगाएको यो कपडा छ नि बुवा, यो सुजी दाइले सिलाइदिनु भएको हो। तपाईँले लगाएका जुत्ता सार्की दाइले सिलाइदिनु भएको हो। तपाईँले हामीले सबैजनाले प्रयोग गर्ने हैस्सा सानेले नै पिट्नु भएको हो।
थाहा छ छोरी, यो सब जान्दा जान्दै पनि म अबुझ हुन पुगेँ। मलाई माफ गर्दे छोरी।
ताला फुटाइसकेपछि भेटेको चापी र मन दुखाइसकेपछि मागेको माफीको कुनै अर्थ हुँदैन बुवा। एउटा कुरा याद राख्नुहोस् बुवा, तपाईँ मेरो सपना र रहरहरूको हत्यारा हो।
हो छोरी, पहिले मैले तेरा सपना र रहरको हत्या गरेकै हो। अब म त्यसो गर्दिनँ। भन छोरी, तेरा सपना र रहर के छन्? अब म पुरा गर्छु।
सपना र रहरहरू त पहिला हुने गर्थे, आजभोलि त समस्या, चिन्ता र निराशा मात्र छ मेरो जिन्दगीमा। के तपाईँले सानेका गुमेका खुसीहरू फिर्ता गरिदिन सक्नुहुन्छ? रहर त अझै पनि मेरो सानेसँगै बिहे गर्नेछ, के तपाईँले पुरा गर्न सक्नुहुन्छ?
बा, ए बा, यहाँ बाहिर आउनु त।
के भयो छोरा?
आज घरमा मासु पाकेको थियो, त्यसपछि एक्लै खाँदा त कस्तो कस्तो भयो। बाला नि दुई चावला चोक्टा लैदिन्छु भनेर मैले त ल्याइदिएँ के बा। सुटुक्क लुकाएर त्यसले नदेख्ने गरी ल्याइदिएको लौ।
खुब लुकाई लुकाई बाउलाई मासु भात आएर पोसी हौ त।
जन्म दिएका बाउ हुन्, एक दुई चोक्टो मासु खाँदैमा केही पनि हुन्न के। दे मासु।
दिन्न। घरमा मासु खानलाई त दसैँ कुर्नुपर्छ। खुब छुट्टेर अलग बसेको बाउलाई मासु दिन परेको। काम गर्ने केही होइन, बस्ने खाने हल्लिने, यस्ता कङ्गालसित नि कुन दिन बिहे गर्न पुगेछु।
हो बुहारी, छोरालाई गाली नगर। खान्न भयो मैले, लैजाऊ।
कसैको नभएको छोरो यो बाउ किन? ल अब पनि बाउलाई लुकाई लुकाई ल्याएको खाना देखेँ भने मरे जाने हो तिमीलाई।
छोरी, ए छोरी, जा त त्यो दुम्मेलाई लरियो खाना दिएर आइज त। त्यो सानिया बा दुम्मेले खाना पाएको छैन नि क्या, बुहारीले पनि घरबाट निकालिदिए, बिचरा एक्लै बुढोले के गरे खान। ला छोरी, यो खाना लर तिनी दुम्मेलाई दिएर आइज त। राम्रोसँग खुवाएर भाँडो लिएर आएछ है, म त काजिया छोरालाई केटी हेर्न जान्छु।
दुम्मे बुवा,
नानी धेरैमा आयो नि, बस।
होइन होइन बस्नु,
बस न।
तपाईँलाई बुवाले खाना पठाइदिनु भयो। होइन बुवा, कता हराउनु भयो?
होइन, आज कसरी सम्झेछन् रामलालले भनेर।
बुवा मलाई माफ गरिदिनु है,
लौ, के भनेको तिमीले? तिमीले के गरेकी छौ र माफ माग्नलाई?
मैले आज सबै कुरा थाहा पाएँ बुवा। सानेला र मलाई छुटाएको, हामीलाई एक हुन नदिएको तपाईँले रहेनछ, काजी बुवाले र मेरो बुवाले रहेछ। मैले आज सबै कुरा उहाँहरूकै मुखबाट सुने। सानेला र मलाई छुटाएर हामीलाई एक हुन नदिएको तपाईँहरूले रहेनछ। यतिका वर्षसम्म म तपाईँसँग सानेसँग रिसाएकी थिएँ, तर आज तपाईँमाथि यति धेरै अन्याय हुँदा पनि किन सहेर बस्नुभएको? किन मलाई केही पनि नभन्नुभएको बुवा?
आफू सानो वर्गको परियो, ठुलो वर्गसँग मुखमुखी लायो भने मारिदेलान् भन्ने डर। मेरो त केही सिप नलाएर आफ्नै जिन्दगी नर्क बनाएर बसिया छु नानी। कुवाको भ्याउ त कुवैमा भन्छन् नानी। मेरो जिन्दगीले त कहिल्यै फड्को मार्न सकेन।
पिर नगर्नुहोस् बुवा, तपाईँलाई हिजो रुवाउनेहरू आज आफै रुनु परेको छ। देख्नु भएन काजी बुवाको छोराले गर्दा काजी बुवाको हालत कस्तो भएको छ?
तर नानी, काजीबाको छोरो हल्लिएर हिँड्दा मलाई साह्रै दुःख लागेको छ।
तपाईँले त अरूको दुःखलाई पनि आफ्नै दुःख जस्तो मान्नु रहेछ, तर तिनीहरूले तपाईँको दुःखलाई आफ्नो जस्तो किन मानेनन्?
खै किन मान्नन्, किन मान्नन्, दैव जाने।
ल ल हुन्छ बुवा, म अहिले जान्छु। बुवाले त्यो टिफिनमा के पठाइदिनु भएछ तपाईँले खानु, म पछि आएर लिएर जान्छु टिफिन है।
आउँदै गरे नानी।
हस् बुवा।
भन्छन् साने।
होइन काजी साहब, के कति कामले आउनुभयो त आज मेरा घरतिर?
अब मोही माग्न आउनु ढुङ्ग्रो लुकाउनु भने जस्तो चाल गर्न त भएन मार साहब। तपाईँको घरमा छोरी छन् अरे बिहा गर्ने लायक, अब काजीका छोरा पनि बढेर हर्लक्क बिहा गर्ने भएका छन्, त्यही भएर काजीका छोरालाई तपाईँको छोरीको हात माग्न आएको हामी।
छोरीको बिहाको कुरो लिएर आउनुभएको रहेछ। कुरो त ठिकै हो, तर मैले अझै एक दुई वर्ष छोरीको बिहा गर्ने कुरा सोचेकै छैन। पढाउनु पर्छ कि भनेको छु कि।
हे तेरी मार साहब, के नाम पढाउने कुरालाई तपाईँले चिन्ता नगर्नुहोस् कि, बिहा गरेर काजी साहबका घर गएपछि पनि त काजी साहबले पढाउनुहुन्छ के।
कुरा त ठिकै हो। छोरीकी आमा मरेर गएपछि पनि मैले त्यसलाई आमाको अभाव कहिल्यै महसुस हुन दिएको छैन। सकेसम्म मैले सुखमै राख्न खोजेको छु। बिहा गरेपछि कतै छोरीले दुःख पो पाउने हो कि।
हेत्तेरिका मास्टर साहब, तपाईँले यो के कुरा गर्नुभएको? तपाईँको छोरीले कति दुःख पाउँदैनन्। छोरो ठुलो भयो, छोराको बिहे गरिदिने बाउको कर्तव्य पनि हुन्छ। तपाईँकी छोरीलाई घरभित्र आएपछि मैले बुहारी होइन छोरीको दर्जा दिएर राख्छु। बाँकी सबै घरको काम गर्न त मिठे छँदैछ।
ल ल, तपाईँले छोरीलाई दुःख नदिइकन सुखसँग पाल्नुहुन्छ भने मेरो तर्फबाट ओके नै छ। तर छोरीलाई एकपटक त मैले सोध्नु पर्यो नि।
त्यसो भए छोरीलाई बोलाउनुहोस् न, क्या नाम छोरीको राय पनि बुझौँ।
छोरी, ए छोरी, एकछिन यता आऊ त बाहिर।
हजुर नमस्ते।
नमस्ते। नमस्ते।
ल आऊ यहाँ बस।
बुवा, उहाँहरू को हुनुहुन्छ?
यहाँ हाम्रै गाउँकै उहाँ काजी साहब हुनुहुन्छ, उहाँ रामलालजी।
किन आउनुभएको?
किन हुन्थ्यो र नानी? तिम्रो बिहाको कुरो लिएर आउनुभयो। अब उहाँहरूले बिहा गरेर लगेपछि पनि तिमीलाई पढाउने कुरो गर्नुभएको छ, घरमा पनि दुःख छैन रे, अनि काम गर्ने मान्छे पनि रहेछन्। त्यसो भएर मैले त उहाँहरूसित लगभग चित्त बुझेको कुरो गरेँ नानी।
तर बुवा, म त तपाईँलाई एक्लै छोडेर कहीँ पनि जान्न।
हे तेरिका नानी, छोरी मान्छे भएर जन्मेपछि एक दिन न एक दिन पराई घर जानुपर्छ। अब यस्तो राम्रो कुल खानदानको घर आएछ, नाइ भन्न हुन्न हेर, फेरि यस्तो घर नआउन पनि सक्छ। हेर्नुहोस् है सर, विचार गर्नु।
त्यस्तो होइन छोरी, तिमीले मेरो चिन्ता नगर। मेरो चिन्ताले तिम्रो जीवन बर्बाद गर्ने होइन छोरी। फेरि यत्तिको राम्रो घरबार पाउन गाह्रो हुन्छ।
उसो भए म एकछिन उहाँसँग एकान्तमा कुरा गर्न चाहन्छु।
एकान्त जानु जानु,
ए छोरा जा, जान जा।
कुरा गर्न भनेर यिनी दाइ एकान्तमा गए, त्यो गङ्गेला झैँ नगरे त हुन्थ्यो।
के कुरा गर्न छ र तिमीले एकान्तमा बोलाएको? के कुरा हो?
तपाईँले चाँड रक्सी केही खानुहुन्छ कि नै?
ए यति कुरा सुन्नलाई तिमीले मलाई यहाँ बोलाएको? ल हिँड जा।
छुट्टी आए त। अनि नानी कुराकानी भयो त? के भयो, मन पर्यो? ल मास्टर साहब, केटाकेटीको चित्त बुझे जस्तो छ। अब हामीले के कुरा ढिलाइ गर्नु पर्यो, अगाडि बढाउँ कुरोलाई।
हुन्छ, अब केटाकेटीले चित्त बुझायो भने अगाडि बढाउँ त के भयो र।
बुवा, बुवा,
ओइ
बिहान ल्याएको टिफिन थियो नि, ल्याइदिनु न।
ल,
ल ल बुवा, म जान्छु।
ए सुन न नानी, भोलि काजी साहबका छोराको बिहा रहेछ, मलाई यहाँ निम्तो आएछ जन्त जानुको लागि। त्यो सानेलाई पनि निम्ता भनेका छन्, यहीँ निम्ता छोडिदिएका छन्। अब त्यहाँ जाउँ भने बुहारी अलिक कचकच गर्छे। तिमी जाँदाखेरि त्यही बाटो पर्छ के अरे, सानेलाई निम्ता भनिदिएर गए है बा।
हस् बुवा। सानी, सानी,
के हो? किन चाहियो साने? होइन है, अर्का बुढासँग के हेराहेर गरिहेस् र?
साने, भोलि काजी बुवाको छोराको बिहे हैछ, त्यसैको निम्तो भनिदिन आएकी। म गएँ।
छन् साने।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, छोरीले कहिले पनि दुःख नपाओस्, मैले त्यसका आँखा कहिले आँसु देख्न नपरोस्।
क्या नाम, त्यसको तपाईँ चिन्तै गर्न पर्दैन। अब गएर भित्राउन पनि पर्यो, ढिलो भइसक्यो, हामी जान्छौँ अहिले।
नरौ छोरी नरौ, तिमीले मेरो चिन्तै गर्नु पर्दैन। बरु घरमा गएर हाम्रो खानदानको इज्जत राख्ने काम गर।
हुन्छ, हस्, ल ल ल जाउँ। हिँड हिँड सर।
बुहारी, यसकी आमाले सानैमा छोडेर गई। आज तिमीलाई भित्राउने बेलामा कान्छी आमा आइज। आज तिमीलाई भित्राउने यिनै कान्छी आमाले।
ल बुहारी आऊ आएर तिमी।
आज बिहा गरेको पार्टी त चाहियो नि।
बिहाको पार्टीको के पिर गरेछस्? हिँड्न हिँड।
होइन खाइस बुहारी बिचरमा भएको छैन, छोरो त हिँड त। ए छोरा, आज बिहाको दिन लगाएर त हुन्छ नि।
आज त झन् मजाले दबाउनु पर्छ हौ बा, आज त बिहा गरिएछ नि।
सही हो।
ल नन्दन।
बासित आउँछ।
हुन्छ गाई साहब, हामी लाग्छौँ, बिहा रमाइलो हेरिहाल्यौँ, जान्छ नि।
ल ल कान्छी बा, गयौँ है। आउनु।
भाउजू, भाउजू, दाइ आज बिहेकै दिन साथीहरूसँग बाहिर गएर हजुरलाई पिर लागेको होला है। दाइको बारेमा पहिल्यै बुझेर बिहे गर्नुभएको होइन र?
बुझ्न त बुझेको हो नि नानी, मसँग त जाँड रक्सी केही खान्न भन्नुभएको थियो। अहिले साथीहरूसँग जाँड रक्सी खान त जानुभएको होला नि है?
होला भाउजू, पक्कै पनि त्यही होला। काजी बाले सानो काजी दाइको बिहे तपाईँसँग गरिदिएको, बिहे गरेपछि तपाईँले सुधार्नुहुन्छ कि भनेर हो। दाइ अब कति बेला आउनु नि हो? म अब जान्छु भाउजू। आज तपाईँको धेरै याद आएको छ साने। हुन त तपाईँलाई याद गरेर पनि के अर्थ, तपाईँ अर्कैको भइसक्नुभयो। म यहाँ तपाईँको यादले निदाउनै सकेकी छैन, तपाईँ भने उसँग गर्लम्म अँगालो हालेर निदाउनु भएको होला है।
होइन, बिहेको दिन पनि किन निराश हुनुभएको? अलि ओह्राउनु न। अलि ओह्राउनु भनेको के कस्तो नसुनेको हो र?
राधा,
ल ल, तिमी यहाँ सुत, म भुइँमा सुत्छु।
के भन्नु त तपाईँले यस्तो?
के भने सुनिदिउ न।
बिहेको पार्टी गरेर सिक्निस् ल आज जति खाने खा खा, अहिले बिगाउँछु खा खा।
हजुर हजुर, तेरो बिहामा पार्टीमा गएर हुन्छ। हजुर
आज मेरो बिहे हो, तैँले जति खाने सक्छ खा, जति खाने खा। ल
खानुहोस् दाइ, खानुहोस्।
अब हाम्रो सानो काजी दाइसँग पैसाको के कमी छ र? त्यही हो, त यो चल्दैन त्यहीँ खाएर।
खाने भए रौसी खा, यो सितन मात्र नखा।
ए हो, तैँले आज रक्सी खानै पर्छ।
होइन होइन, मलाई त काजी साहबले मार्नुहुन्छ होइन।
काजीसँग कुरा
त
ठिक गरे, ठिक भयो होइन त। तर साथी जे जे भए पनि तैँले बुढी चाहिँ राम्रै ल्याइस् यार।
यत्राको राम्री हुन्थ्यो त्यो।
त्योभन्दा त गङ्गे राम्री छ, गङ्गे। गङ्गेसँगै मैले चिन्दिनँ यार, तर त्यो आजको बुढी ट्वाक छ।
को ट्वाक छ भन्ने कुरा तँलाई मैले देखाउँछु। शिरदेखि पाउसम्म के चाहिँ तेरो यादले गर्दा गङ्गे आज बिहेको रात हो नि, म घर नगएर भट्टी पसलमै को एक्लै के गर्ने एक्लै। देखा न देखा गङ्गे, देखा न। अरू कुरो मलाई केही थाहा छैन, यदि तैँले देखाइनस् भने मसँग सबै भएको कुराहरू म त्यो सानेलाई बताइदिन्छु। के अरे फोन काट्ने।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।